अब हामी के गर्ने त भन्दाखेरि कोशी नाम खारेजीको साथसाथै भ्रष्टाचार विरुद्धको आवाज पनि उठाउने भनेर हामीले यो कार्यक्रम अगाडि सारेका छौँ। सिनोनिमको रूपमा, पर्यायको रूपमा पनि लिन सकिन्छ, किनभने संसारमा पहिचान कसले गुमाएको छ त भन्दा अन्य क्षेत्रबाट आएका चाहिँ जसले कोलोनाइज गरेर भाषा, धर्म, संस्कृति, भूमि सबै खोसेर कोलोनाइज गरिएको छ र त्यो चेतना अब संसारभरि उठेको छ र अब त्यो उपनिवेशलाई हामीले पराजय गरेर हामीले चाहेअनुसारको चाहिँ आफ्नो पहिचानलाई स्थापित गर्दै अस्तित्वलाई निमिट्या नहुनबाट बचाउन तपाईँ हामी सबै लागेका छौँ। यो अहिलेको हाम्रो युगको माग र हामीले गर्नुपर्ने कर्तव्य यही आएको छ। र केवल यो साम्प्रदायिक भयो होइन, यो त पहिले त यो हाम्रो ठाउँ भनेको पल्लो किराँत लिम्बुवान, मास किराँत र वल्लो किराँत भनेर त अहिले पनि तमसुकहरू पाइन्छ। मेरै घरमा पनि त्यस्तो चाहिँ तमसुकहरू छ। लेखेतम पल्लो किराँत लिम्बुवान जितपुर, फाकफोकथुम जितपुर, फाकफोकथुम जितपुर, फाकफोकथुम आम्चोहरू त्यसरी चाहिँ गरिन्थ्यो। तर हुँदै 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 गएर अहिले त त्यो पल्लो किराँत लिम्बुवान पनि हरायो, मास किराँत पनि हरायो, त्यो थुमको नामहरू पनि हरायो। तर मेरो गाउँपालिकालाई चाहिँ फाकफोकथुम भनेर राख्न सफल चाहिँ भइयो है। कौशिक ऋषि, यो चाहिँ बाहुनको एउटा थर, एउटा पुर्खाको नामबाट भनिन्छ। यसमा चाहिँ सबै बाहुनलाई पनि समेट्दैन के फेरि। यो चाहिँ हामीले प्रज्ञा प्रतिष्ठानबाट निकालेको पुस्तक हेर्दाखेरि कुन कुन जाति भन्दा बिडारी, रिमाल, ढुङ्गाना, तिवारी र लुइटेल, यी बाहुनहरूको पुर्खाको नाम, पुर्खा चाहिँ कौशिक ऋषि रहेछ। त्यो पनि यहाँ चाहिँ बराह क्षेत्रमा आएर चाहिँ तपस्या गरेका थिए अरे। र त्यसो हुनाले त्यहीबाट चाहिँ कोशी नाम राख्ने भन्ने चाहिँ छ। त्यसो भएपछि यो चाहिँ न हाम्रो भाषासँग मिल्यो, न त तपाईँ हाम्रो मुन्दुम वा मुन्दुमसँग मिल्यो, न हामीले चाहिँ पुर्खाले बोलेको कुरा पर्यो। त्यसो हुनाले यो चाहिँ हामी हाम्रो मान्य छैन भने अब हामी के गर्ने त भन्दाखेरि कोशी नाम खारेजीको साथसाथै भ्रष्टाचार विरुद्धको आवाज पनि उठाउने भनेर हामीले यो कार्यक्रम अगाडि सारेका छौँ। सिनोनिमको रूपमा, पर्यायको रूपमा पनि लिन सकिन्छ, किनभने संसारमा पहिचान कसले गुमाएको छ त भन्दा अन्य क्षेत्रबाट आएका चाहिँ जसले कोलोनाइज गरेर भाषा, धर्म, संस्कृति, भूमि सबै खोसेर कोलोनाइज गरिएको छ र त्यो चेतना अब संसारभरि उठेको छ र अब त्यो उपनिवेशलाई हामीले पराजय गरेर हामीले चाहेअनुसारको चाहिँ आफ्नो पहिचानलाई स्थापित गर्दै अस्तित्वलाई निमिट्या नहुनबाट बचाउन तपाईँ हामी सबै लागेका छौँ। यो अहिलेको हाम्रो युगको माग र हामीले गर्नुपर्ने कर्तव्य यही आएको छ। र केवल यो साम्प्रदायिक भयो होइन, यो त पहिले त यो हाम्रो ठाउँ भनेको पल्लो किराँत लिम्बुवान, मास किराँत र वल्लो किराँत भनेर त अहिले पनि तमसुकहरू पाइन्छ। मेरै घरमा पनि त्यस्तो चाहिँ तमसुकहरू छ। लेखेतम पल्लो किराँत लिम्बुवान जितपुर, फाकफोकथुम जितपुर, फाकफोकथुम जितपुर, फाकफोकथुम आम्चोहरू त्यसरी चाहिँ गरिन्थ्यो। तर हुँदै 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 गएर अहिले त त्यो पल्लो किराँत लिम्बुवान पनि हरायो, मास किराँत पनि हरायो, त्यो थुमको नामहरू पनि हरायो। तर मेरो गाउँपालिकालाई चाहिँ फाकफोकथुम भनेर राख्न सफल चाहिँ भइयो है। कौशिक ऋषि, यो चाहिँ बाहुनको एउटा थर, एउटा पुर्खाको नामबाट भनिन्छ। यसमा चाहिँ सबै बाहुनलाई पनि समेट्दैन के फेरि। यो चाहिँ हामीले प्रज्ञा प्रतिष्ठानबाट निकालेको पुस्तक हेर्दाखेरि कुन कुन जाति भन्दा बिडारी, रिमाल, ढुङ्गाना, तिवारी र लुइटेल, यी बाहुनहरूको पुर्खाको नाम, पुर्खा चाहिँ कौशिक ऋषि रहेछ। त्यो पनि यहाँ चाहिँ बराह क्षेत्रमा आएर चाहिँ तपस्या गरेका थिए अरे। र त्यसो हुनाले त्यहीबाट चाहिँ कोशी नाम राख्ने भन्ने चाहिँ छ। त्यसो भएपछि यो चाहिँ न हाम्रो भाषासँग मिल्यो, न त तपाईँ हाम्रो मुन्दुम वा मुन्दुमसँग मिल्यो, न हामीले चाहिँ पुर्खाले बोलेको कुरा पर्यो। त्यसो हुनाले यो चाहिँ हामी हाम्रो मान्य छैन भनेको छ होइन। हाम्रो चाहिँ यो कोशी नामले अब भोलि त हामीलाई कतिपय चाहिँ उनीहरूको शास्त्रमा चाहिँ यी मङ्गोलियाबाट आएका हुन् भन्न थालिसके हाम्रा साथीहरूले। तर हामी न मङ्गोलियाबाट आएको न कहीँबाट आएको, हामी यहीँको रैथाने भूमिपुत्र हौँ। हाम्रो चाहिँ मुन्दुमी भाषामा खाम्बोङसा लुङबोङसा भनेको छ। खाम्बोङ, खाम भनेको चाहिँ माटो भन्ने अर्थ हुन्छ, यही माटोमा जन्मेको। लुङ भनेको ढुङ्गा, लुङबोङसा, खाम्बोङसा लुङबोङसा। अनि हाङसा माङसा भन्छ फेरि। हाङ भनेको राजपुत्र, माङ भनेको देवपुत्र।
हामीलाई हुन त उनीहरूको शास्त्रमा अहिले किराँती भनेको दैत्य हो, राक्षस हो, असुर हो भनेर दुनियाँभरि हामीलाई गाली गरेको छ, तर उनीहरूको त्यो इतिहास, उनीहरूको शास्त्रलाई हामीले मान्ने होइन। हामीले मान्ने चाहिँ हाम्रो मुन्धुमलाई हो। माङ्सा हाङ्सा भनेको यलम्बरले शासन कति वर्ष गरे, 1000 वर्ष भनिन्छ, तर काठमाडौँ उपत्यकामा 1700 वर्ष गरेको भन्ने बुझिन्छ होइन। त्यसो हुनाले अब यो छोटकरीमा भन्ने हो भने हाम्रो हजारौँ वर्षदेखि बसोबास गर्दै आएका यहाँको थातथलो भूमि पुत्रहरूले को चाहिँ नि संस्कृति, इतिहास र सभ्यताले नामेट गरेको छ। अर्को कुरा यो चाहिँ नि यो नाम राख्दाखेरि यो एकदम असंवैधानिक तरिकाले राखेको छ। उनीहरूले हुन त यो दुई तिहाई बहुमतले गरेको छ, यसो झट्ट हेर्दाखेरि संवैधानिक जस्तो पनि देखिएको छ, तर यो कम्तीमा पनि यिनीहरूले संविधान सम्मत गर्नु पर्थ्यो। पहिलो कुरो 72 घन्टे कार्यसूचीमा राख्नु पर्थ्यो। अब हामी तिमीहरूको प्रदेशको नाम राख्दैछौँ है जनता हो भनेर हामीले सुसूचित गर्नु पर्थ्यो। गर्यो त? गरेन। यो चाहिँ के भनौँ भने गुन्डागर्दी शैलीमा यो नामाङ्कन भएको छ। अब जब यो कोशी नाम राखेपछि खारेजी आन्दोलन चर्किँदै गयो र यो चाहिँ केन्द्रसम्म पुग्यो। सङ्घसम्म पुग्दाखेरि यो त प्रदेशको कुरा हो, यो प्रदेशको सभासदहरूले गर्ने हो, यो त सङ्घको कुनै यहाँ चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन भन्यो। तर यहाँ स्पष्ट रूपमा हस्तक्षेप।
लाई चाहिँ उहाँको आफ्नो छुट्टै आइडेन्टिटी हो नि, उहाँहरू बाज्नुहोस् भने त होइन नि, आफ्नो आइडेन्टिटी भाषा लिपि संस्कृति फरक छ नि। त्यसलाई सम्बोधन गर्नु दिएन, तमुवान र मगरातलाई गर्नु दिएन, त्यहाँ चाहिँ उहाँहरू ओभरल्याप हो। लिम्बुवान र किराँत, लिम्बुवान र खम्बुवानलाई गर्नु दिएन, अझै यहाँ कोचिरासम्मको कुरो उठिएको छ। त्यसले गर्दाखेरि यत्रो एउटा तानाबुनाको षड्यन्त्रमा छौँ। त्यो अर्थमा अहिले म यहाँलाई मेरो आग्रह छ, नेमिङको बारेमा हामी तल बहस साह्रै नलैजाउँ, यो डिप्लोमेटिक कुरा हो। हामीले लड्नु धेरै छ। यो प्रदेशको नामाङ्कनलाई पुनः नामाङ्कन गर्ने ठाउँमा उहाँहरूलाई उभ्याए पश्चात अब हाम्रो अग्रजले त भनिराखेका छन् न नेमिङको कुरा भनेको हामी मिलाउँछौँ भनेर। हामीसँग विज्ञ छ, इतिहास विज्ञ छ, भूगोलविद छ, भाषाशास्त्री छ, राजनीति शास्त्री छ, के अरे समाजशास्त्री छ, सबै शास्त्रीहरू छन्। उहाँहरूलाई राखेर एउटा नाम दिन सक्छौँ, गाह्रो छैन। राखे पनि किराँतै राखे पनि मलाई आपत्ति हुँदैन, तर भित्र चिज चाहिँ चाहियो नि। फेरि माङ्सेबुङ त राखेको छ त, त्यो पनि हाम्रै पहिचानमा छ। रामप्रसाद राई पालिका त राखेको छ नि, हाम्रै पहिचानमा छ त, तर अधिकार छैन कि चिज छैन। त्यसले गर्दाखेरि हाम्रो लडाइँ भनेको अधिकार छैन, पहिचानवादी हो। माओवादीको 5000 मात्रै थियो डेटा, 12,000 एबाउट आएको छ। त्यो अर्थमा तेस्रो शक्ति हो। र ताप्लेजुङमा अस्ति निर्णय के गरेका छ भने अब पहिचानवादीले वडा वडा समानता सरकार घोषणा गरेर लाने भन्ने निर्णय गरेका छ। त्यो भनेको पहिचानवादीले अब एक नम्बर प्रदेशमा आफ्नो राजनीति स्पेस खोज्यो राइट्स भनेर उठाउनु भएको छ। त्यो चाहिँ उनको लागि हामी मेरो पनि बुझाइ छ। म सङ्घर्ष समितिका हाम्रा अग्रज नेताहरूलाई त्यही कुरा सुझाउँछु, किनभने तल सङ्गठन भएन भने जम्मै काङ्ग्रेसमा हाम्रो सङ्गठनको युनिट भनेको अब वडा र टोलमा स्ट्रङ बनाएर लानुपर्छ, अनि मात्रै अनि हामी बलियो बन्छौँ। र त्यो वडा स्ट्रङ सङ्घर्ष समिति भोलि नहुँदा पनि इलामको मोडालिटीमा चुनावमा फेस गर्ने हामी भयो। यो कुरोमा कुनै पनि हालतमा त्यो मोडालिटी हामी पुग्नुपर्छ लाइनबाट, र सबै अभियन्ताहरू त्यसमा लागेका छन्। यो बिना हुँदैन। उहाँहरूलाई त खुला छोडिदिने गाउँमा।
अब धेरैवटा राज्य व्यवस्थाको नाम प्रस्ताव हुँदै आए। मैले जनवादी गणतन्त्र नेपालको प्रस्ताव पनि लेखेकै हो। अनि प्रजातान्त्रिक समाजवादी नेपाल र सङ्घीय गणतन्त्र नेपाल, अब यो चाहिँ चौथो हो, सामाजिक जनतन्त्र नेपाल। अब यसको किताबहरू मैले धेरै साथीहरूलाई दिएको छु र बेला बेला विचार विमर्श पनि हुने गरेछ। अस्ति जेठ महिनामा हामीले काठमाडौँमा गऱ्यौँ र विरुद्ध जनअभियान 2081 लाई मेरो वैयक्तिक समर्थन र म बसेको संस्था, म किराँत राई आयोखाको विशिष्ट संरक्षक सदस्य पनि हुनाले आजीवन सदस्य पनि हुनाले यो सुमाया राई, चतुर्भक्त राईहरूकै पालादेखि प्रखर रूपमा हामीले उठाएको र इटहरीमा हामीले पूर्वाञ्चलको त्यतिखेरसम्म प्रदेशको विषयमा छलफल भइरहेको थियो, तर यो पूर्वाञ्चल क्षेत्रलाई किराँत प्रदेश नामाकरण गर्नुपर्छ भनेर हामीले नेकपा एमालेका नेता त्यतिखेर हुनुहुन्थ्यो अशोक कुमार राई, उहाँ निकै उचाइको नेता हो, अनि गोपाल किराँती त मन्त्री नै हुनुहुन्थ्यो माओवादी, 67 सालको कुरा। र म चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट त्यहाँ हामीले आफ्नो प्रवचनहरू राखेका थियौँ। संघर्ष समितिमा सबै राजनीतिक पार्टीका भातृ संस्थाहरू, जनजाति संस्थाहरू हामी संयुक्त भएर आवाज उठाएको हो र संविधान सभाको निर्वाचनमा पनि यसले निर्णायक भूमिका गरेको छ र संविधान सभामा 120 भन्दा बढी सदस्यहरूको एउटा ककस पनि गठन भएको थियो। त्यो ककसको आवाजले पनि त्यो पहिलो निर्वाचित संविधान सभालाई भङ्ग गर्नुपर्ने अवस्था भएछ। त्यो इतिहासमा त्यो चाहिँ नबिर्सिने कुरा हो। र चाहिँ हाम्रो प्रतिनिधि सङ्ख्या घट्यो र पार्टीका केही अतिवादी जातिवादी चाहिँ नेतृत्वले दमन गरेर साथीहरूलाई बोल्न नदिएको पनि हुन्छ। त्यहीको परिणाम, त्यसैको श्रृङ्खला जस्तो चाहिँ कोशी नामाकरण भयो।
पहिलो कुरो त सङ्गठनसँग जोडिएर आएछ। सङ्गठन, सङ्घर्ष समिति र त्यो सङ्गठनलाई के नेतृत्वको भूमिका चाहियो भन्ने एउटा क्वेसन छ। यसमा म अहिले आउँला। त्यस्तै नामाङ्कनको सन्दर्भमा धेरै गडबड आएको छ। अब किराँत, लिम्बुवान, लिम्बुवान किराँत लगायत लगायत त्यो सन्दर्भमा पनि म छिरौँला।
जाति समुदायलाई समेत गोलबन्द गर्दै अगाडि लगियो भने उनीहरूले नै आफ्नो अपनत्व महसुस गर्नेछन् र उनीहरूको नि आत्मसम्मान हुनेछ भन्ने मैले ठानेको छु। त्यसो हुनाले मेरो माग चाहिँ के हो भने मैले पार्टीभित्र कुरा गरेको छु, नन्द याम्फूले के गर्नेछ सङ्घर्ष समिति गएर म चाहिँ अल्पसङ्ख्यकहरूको नेतृत्व गरेर यो सङ्घर्ष समितिमा म सामेल हुन।
भन्दा पनि के हुन्छ, किराँत, लिम्बुवान, कोशी भन्दा पनि के हुन्छ, हैन? यो कुराहरूमा चाहिँ हामी त यो जिल्लाको पऱ्यौँ। अब हाम्रो दाईहरूसँग अस्ति पनि कुरा भयो, यो प्रदेश र केन्द्रमा पनि हजुरहरू बसेर अलिकति गहन छलफल गरेर एउटा नाम चाहिँ ल्याइहाल्यौँ कि, अनि नाममा हाम्रो डिक्लियर भइसकेपछि ठक्क जाउँ है भन्दा अब हामीले नै ल आन्दोलनमा जाउँ न, नामै फिक्स भएको छैन के जानु आन्दोलनमा, हो यस्तो खालको जवाफहरू आइराखेको छ। लाजे हाम्रो चाहिँ शहीद भइहाल्नुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो पहिचान।